नमस्ते साथीहरू, आज म तपाईहरुलाई एउटा गुड न्युज पनि सुनाउन चाहन्छु। तपाईहरु साउदी अरबमा डोमेस्टिक, जति पनि डोमेस्टिक वर्कर हुनुहुन्छ साउदी अरबमा, डोमेस्टिक भन्नाले तपाईलाई थाहा छ, घरमा काम गर्ने, चलाउने, मजरामा काम गर्ने जति पनि उहाँहरू हुनुहुन्छ, यदि तपाईहरु पनि भागेर काम गर्नु भएको थियो साउदी अरबमा भने तपाईले अब अर्को कुराहरू साथीहरू, हाम्रो धेरै नेपाली दाजुभाइहरू विदेश आउनुभन्दा अगाडि विदेश नेपालमै ठगिनुहुन्छ। तपाईलाई यो ठगिनेबाट बच्नको लागि केही कुराहरू म तपाईलाई जानकारी गराउन चाहन्छु। तपाईँ त्यसबाट बच्न सक्नुहुन्छ, तपाईँ ठगिँदै ठगिँदैन। किनकि विदेश आउनुभन्दा अगाडि तपाईँ कति सेलेरीमा आउँदैछ, किनकि दलालले तपाईँलाई तपाईँको सेलेरी 1200 छ भने तपाईँलाई 1500 सेलेरी भनेर पनि पठाउन सक्छ। तपाईँले त्यो पनि चेक गर्न सक्नुहुन्छ। तपाईँको भिसा लागेको छ कि छैन, र दलालले तपाईँलाई पनि भन्न सक्छ तपाईँको भिसा नलाग्दाखेरि भिसा लागिसक्यो अब पैसा दिनु पर्यो भनेर यो पनि भन्न सक्छ। यसको बारेमा पनि जानकारी गराउनेछु, लाइभ प्रुफ देखाउनेछु तपाईँलाई म। योबाट बच्नको लागि तपाईँले के गर्न सक्छ भनेर यो विषयमा रहेर आज म तपाईँहरू समक्ष कुरा गर्नेछु। र साथीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू यो भिडियो पहिलोचोटि हेरिदिनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला र सक्दो साथीभाइलाई सेयर पनि गरिदिनु होला। डोमेस्टिक कामदारमा काम गर्नुहुन्छ भने जस्तै मानौँ तपाईँ आमिल मन्जली, सवा खास, हाउस ड्राइभर, मजरामा काम गर्दै हुनुहुन्छ या तपाईँ हाउस ड्राइभरमा काम गर्दै हुनुहुन्थ्यो पहिला र भागेर तपाईँ काम गर्नु भएको थियो, तपाईँलाई कुनै पनि किसिमको हुरुप लागेको छ भने तपाईँ कुनै पनि ठाउँमा गएर आफ्नो काम खोजेर कफिल समाएर तपाईँले काम गर्न सक्नुहुन्छ। नयाँ जति पनि डोमेस्टिक क्याटेगोरीमा हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू, उहाँहरू भागेर काम गर्नुभएको छ, तपाईँलाई हुरुप लागेको छ भने तपाईँले आफ्नो स्पोन्सर खोजेर तपाईँले त्यो ठाउँमा कपिल समाएर काम गर्न सक्नुहुन्छ। अर्को कुरा साथीहरू, जति पनि हाम्रो नेपाली दाजुभाइहरू नेपालदेखि विदेश आउँदाखेरि थाहै नपाइकन ठगिनुहुन्छ हाम्रो धेरै नेपाली दाजुभाइहरू। यो ठग्नुको पनि केही कारण हुन्छ साथीहरू, हाम्रो नेपाली दाजुभाइहरू यो किनकि यो ठगिनुको कारण के छ भने हामीलाई थाहा हुँदैन, हामी विदेश जाँदैछौँ भन्छ, सेलेरी बारेमा हामीलाई थाहा हुँदैन। किनकि दलालले त भन्छ तपाईँको सेलेरी अब साउदीको सेलेरी कति छ, बेसिक सेलेरी तपाईँलाई कति दिन्छ भन्ने कुरो त्यो तपाईँलाई थाहा छ होइन। 1000 प्लस 200 300 दिन्छ तपाईँलाई। त्यही अनुसार नै अब दलालले तपाईँलाई 1000 प्लस अब 1500 भन्न सकिन्छ, 1000 प्लस 500 भन्न सकिन्छ, 1000 प्लस 700 भनेर तपाईँलाई झुट बोलेर पनि दलालले पठाउन सक्छ। यसबाट तपाईँ बच्न लागि या तपाईँ कुन कम्पनीमा जाँदै हुनुहुन्छ त्यो कम्पनीको बारेमा पनि तपाईँलाई थाहा हुन्छ, त्यो कम्पनीको बारेमा पनि तपाईँलाई जानकारी हुनु धेरै जरुरी छ। र त्यो कम्पनीमा मेरो सेलेरी कति छ र त्यो कम्पनीमा मेरो कामको पोस्ट के हो भनेर तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँलाई दलालले यो पनि भन्न सक्छ तपाईँको भिसा लागेको छ कि छैन। यदि तपाईँको भिसा लागेको छ या छैन भनेर तपाईँले त्यो पनि चेक गर्न सक्नुहुन्छ। दलालले तपाईँलाई के भन्न सक्छ भने कुनै पनि मेन पावर एजेन्टले भिसा लागिसक्यो, अब पैसा दिनु पर्यो, भिसा आइसक्यो, अब तपाईँले पैसा जम्मा गर्नुपर्छ भनेर तपाईँलाई भन्न सक्छ। तर तपाईँले आफ्नो पासपोर्टको नम्बरदेखि नै तपाईँको भिसा लागेको छ कि छैन भनेर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। किनकि यो विषयमा तपाईँलाई जानकारी हुन धेरै जरुरी छ। यसको बारेमा पुरै जानकारी गराउनेछु म तपाईँलाई। के कुरा चेक गर्न सक्नुहुन्छ भने तपाईँलाई थाहा छ, म यहाँ स्क्रिनसट पनि तपाईँलाई देखाउन चाहन्छु। र तपाईँले यो वैदेशिक रोजगार भन्ने एप तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ मोबाइलमा। वैदेशिक रोजगारको एप तपाईँसँग छ भने तपाईँले आफ्नो पासपोर्ट नम्बरदेखि या जुन डिमान्ड आएको छ, जब तपाईँ जुन मेन पावरमा जानुभएको छ त्यो मेन पावरमा तपाईँले डिमान्ड हेर्न सक्नुहुन्छ र त्यसको लट नम्बर भन्ने हुन्छ, लट नम्बर तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। र वैदेशिक रोजगारको यो तपाईँले यो एप्लिकेसन डाउनलोड गरिसकेपछि साथीहरू, तपाईँले चाहिँ यहाँ के छ भने यहाँ माथि देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ यो here me, train me, त्यसपछि चेक एलटी नम्बर भनेको छ होइन, यो चेक लट नम्बर भनेको, त्यसपछि तपाईँको वर्क पर्मिट होइन। यो तपाईँले यदि थाहा पाउनुभयो भने तपाईँलाई कुनै पनि किसिमको ठगिन तपाईँलाई कुनै पनि किसिमको समस्या पर्ने छैन, तपाईँ ठगिनबाट बच्न सक्नुहुन्छ। अब तपाईँलाई साथीहरू यो चेक त एलटी नम्बर भनेको छ, यो लट नम्बरमा गएर तपाईँको जुन मेन पावरबाट डिमान्ड आएको छ तपाईँले त्यहाँ लट नम्बर हेर्न सक्नुहुन्छ। ल मैले यो लट नम्बर हेरेँ साथीहरू, यो लट नम्बर कति छ भने 322751 छ। यो लट नम्बरदेखि तपाईँले आफ्नो कामको बारेमा चेक गर्न सक्नुहुन्छ कि साँच्चीकै हो कि होइन त्यो काममा जाने भनेर। ल हेर्नु साथीहरू, हेर्नुहोस् त, यो लट नम्बरमा के लेखिएको छ भने यो कुवेतकोबाट भिसा आएको छ है, कुवेतबाट भिसा आएको छ। अब के लेखिएको छ भने साथीहरू यहाँ तपाईँको ड्युरेसन भनेको छ दुई सालको लागि होइन, 2 वर्षको भिसा हुनेछ तपाईँको कुवेतको। र साथीहरू यो चाहिँ लिङ्क स्टार मेन पावर ओभरसिजबाट यो भिसा आएको छ। त्यसपछि साथीहरू यहाँ के भनेको छ साथीहरू तपाईँले भने यहाँ तपाईँको 40 जना कामदारमा आएको छ है, 40 जना केटा मान्छे र 31 जना केटी मान्छे कुवेतको यो डिमान्ड हो।
तपाईँको सेलेरी चाहिँ 140 केडी छ। कुवेतको पैसा तपाईँलाई थाहा छ, 140 केडी तपाईँको हुनेछ। र कुवेतको डिमान्ड तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ तपाईँको हो कि होइन भनेर। किनकि तपाईँलाई 140 छ, तपाईँलाई 150 160 भनेर दलालले ठग्ने कुनै पनि किसिमको एउटा बाटो पाउँदैन तपाईँले यो गर्नुभयो भने। अर्को साथीहरू, यो त तपाईँलाई मैले जानकारी गराएँ। अर्को कुरा साथीहरू, तपाईँलाई यो एउटा पासपोर्ट हेर्नुहोस् है, पासपोर्ट नम्बर आफूले राखेर यसमा तपाईँले हेर्न सक्नुहुन्छ कि तपाईँको भिसा लाग्यो लागेन भनेर। किनकि तपाईँलाई यो भयो त्यो भयो भनेर दलालले भन्न सक्छ। मैले साथी आफ्नो पासपोर्टको नम्बर राखेँ यहाँ। पासपोर्ट नम्बर राखिसकेपछि साथीहरू मैले यसलाई सर्च गर्न सक्छु। मेरो यो पासपोर्टको नम्बर हो, मैले यसलाई ब्लर गरेर राखेको छु, तपाईँलाई सो गराएको छैन। त्यसपछि साथीहरू मैले यसलाई सर्च गरेँ। ल हेर्नु साथीहरू, मैले यसलाई सर्च गरिसकेपछि मेरो बारेमा सबै कुराहरू यहाँ सो गराएको छ। मैले सर्च गर्दाखेरि मेरो सेलेरी कति हो र मेरो कन्ट्र्याक्ट पिरियड कति छ भनेर यहाँ सबै सो गरेको छ। तपाईँ यदि सेलेरीमा जाँदै हुनुहुन्छ, किनकि म यदि सेलेरीमा मैले ट्रान्सफर लिएको थियो र तपाईँको के हुन्छ भने जब तपाईँको भिसा लागेको छ कि छैन भन्ने कुरा तपाईँलाई यहीँबाट जानकारी हुनेछ तपाईँले पासपोर्ट नम्बर राखेर चेक गर्दाखेरि। यसरी तपाईँले आफ्नो बारेमा चेक गर्न सक्नुहुन्छ साथीहरू। जति पनि हाम्रो नेपाली दाजुभाइहरू विदेश आउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो यसरी चेक गर्नुभयो भने तपाईँलाई कुनै पनि किसिमको समस्या पर्ने छैन भोलि। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यो भिडियो मन पऱ्यो भने भिडियोलाई सक्दो सेयर गरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला। यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला। सब्सक्राइब गरिसकेपछि सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। फेरि हामी भोलि अर्को विषयमा कुरा गर्नेछौँ। नमस्ते, जय नेपाल।